ताप्लेजुङको पाथीभरामा केबल कार निर्माण विरुद्ध आन्दोलन गरिरहेका 15 जना पक्राउ परेका छन्। सदरमुकाम पुगलिङ बजारमा सर्वसाधारणको घरमा आगो सहितको राको फालेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले जानकारी दिए। शनिबार बेलुका मसाल जुलुस निकालेका आन्दोलनकारीहरूले केही घरमा राको फालेपछि स्थिति तनावग्रस्त बनेको थियो। सोही क्रममा आन्दोलनरत पक्ष र सुरक्षाकर्मी बीच भएको झडपमा दुवैतर्फका गरी 2 दर्जन भन्दा बढी घाइते भएका छन्। घाइते मध्ये 4 जनालाई थप उपचारको लागि ताप्लेजुङ अस्पतालले रेफर गरेको छ। उनीहरूलाई धरानको घोपा लगिएको आन्दोलनरत पक्षका अगुवा कीर्तिमान मादेनले जानकारी दिए। रातको समयमा झडप भएको र कतिपय जिल्ला बाहिर उपचार गराइरहेकोले यकिन तथ्याङ्क नभएको मादेनले बताए। प्रहरी नायब उपरीक्षक रवि रावलका अनुसार सुरक्षाकर्मीतर्फ 12 जना घाइते भएका छन्। उनीहरूमध्ये एकजनालाई जिल्ला बाहिर पठाइएको छ भने अरूको जिल्ला अस्पतालमै उपचार भइरहेको छ। आन्दोलन गरिरहेका पक्षतर्फ पनि त्यति नै संख्यामा घाइते भएको प्रारम्भिक जानकारी रहेको रावलले जानकारी दिए। स्थिति नियन्त्रणमा लिन प्रहरीले 2 राउन्ड अश्रु ग्यास प्रहार गर्नु परेको प्रहरीले जनाएको छ। आन्दोलनरत पक्षले भने आन्दोलनकारी बसेको घर तथा होटलमा छापा मारेर कुटपिट गर्दै धरपकड तथा तोडफोड कुटपिट गर्ने जस्ता अमानवीय व्यवहार गरेको आरोप लगाएका छन्। घटनापछि स्थानीय प्रशासनले पुगलिङमा निषेधाज्ञा लगाएको छ। जिल्ला सुरक्षा समितिको शनिबार बसेको आकस्मिक बैठकले आइतबार बिहान 5 बजेदेखि अर्को आदेश नभएसम्मका लागि निषेधाज्ञा जारी भएको हो। प्रमुख जिल्ला अधिकारी शर्माका अनुसार बजार क्षेत्रमा प्रदर्शन जुलुसका कारण स्थानीय स्तरमा हुलदंगा झडपले प्रतिकूल स्थिति सिर्जना भएर शान्ति सुरक्षा भंग हुन सक्ने स्थिति देखिएपछि निषेधाज्ञा जारी गर्नु परेको हो। प्रशासनले निषेधाज्ञा जारी भएको क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भएर सभा जुलुस प्रदर्शन गर्न रोक लगाएको छ। ताप्लेजुङको पाथीभरा क्षेत्रमा व्यवसायी चन्द्र ढकालको समूहले केबल कार निर्माण सुरु गरेपछि केबल कारले पहिचान मासिने भन्दै पहिचान पक्षधरले केबल कारको विरोधमा आन्दोलन गरिरहेका छन्।